भने चाहिँ फिलिप्पीको पुस्तक 3:20 पदले भन्छ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। आमेन। हाम्रो नागरिकता संसारमा हामीले सबै कुरो हात पारे तापनि यो संसारलाई हामीले एक दिन हाम्रो सम्झनालाई मात्रै छोडेर जान्छौँ। फल्ना यस्तो थियो, उहाँ यस्तो हुनुहुन्थ्यो भन्ने कुरालाई मात्रै छोडेर जान्छौँ। तर हामी जाने गन्तव्य भनेको चाहिँ स्वर्गमा हो। अनि धर्मशास्त्र बाइबलले भन्छ, फिलिप्पीको पुस्तक 3:20 पदले भन्छ, हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ। साँच्चै नै हाम्रो डुकबहादुर, हाम्रो ब्रदर आज साँच्चै नै 46 वर्षको उमेरमा यो संसारको सबै दुःखलाई छोडेर जानुभएको छ। तसर्थ घर परिवारमा रहने शोकित परिवारलाई साँच्चै नै चिन्तामा हुनुहुन्छ, डरमा हुनुहुन्छ भन्दै गर्दाखेरि आज साँच्चै नै उहाँको डरको आत्मालाई, चिन्ताको आत्मालाई हटाउनको निम्ति चाहिँ परमेश्वरको दिव्य वचन लिएर आउनुहुने आदरणीय गुरुबा पास्टर माइकलज्यूलाई यो समय दिन चाहन्छु। वचनको सेवकाईद्वारा उहाँ शोकुल परिवार साथै मण्डली परिवारलाई सान्त्वना दिनुहुन्छ भन्ने म विश्वास गर्दै उहाँलाई welcome गर्न चाहन्छु।
फेरि एकदम मलाई खुसी लागेको छ। र विशेष म यो अवस्थामा यसरी यस्तो किसिमको अवस्थामा हामी सबैले एक अर्कालाई सहायता, सहयोग, साथ हामीलाई चाहिन्छ। त्यसै गर्दा हाम्रो समुदायलाई कुनै पनि धर्मले, जातिले, कुनै पनि कुरोले भिन्नता नल्याओस् भनेर म विशेष कामना गर्न चाहन्छु। र यो किसिमको एकता, एक किसिमको मन चाहिँ सधैँभरि भएर जाओस् भनेर म कामना गर्दछु। र आज म विशेष तपाईँको बिचमा परमेश्वरको वचनबाट परिवारलाई, मण्डलीलाई म सान्त्वना दिन चाहन्छु। हामीले गीत गाउँदै थियौँ, हाम्रो स्वादेश स्वर्गीय हो, संसारका होइनौँ हामी भनेर, होइन? र कतिपय गीतहरू गाउँदाखेरि हामीहरूले भन्दै थियौँ कि हामी चाहिँ अलरेडी हामी यहाँको होइनौँ भनेर। र यो भन्दै गर्दाखेरि हामीलाई प्रश्न आउन सक्छ, तिमीहरू त यहीँ छौ, कसरी नागरिक भयो भनेर प्रश्न आउन सक्ला है। तर एउटा कुरो के छ भनेदेखिलाई हामी विश्वासको आधारमा, होइन, हामी ख्रिस्टलाई विश्वास गरेको आधारमा हामी चाहिँ स्वर्गीय नागरिकमा तिमीहरू भइसकेका छौ भनेर हामीलाई प्रभु येशू आफूले भनेकोले गर्दाखेरि हामी यो कुरो भन्छौँ। किनभनेदेखिलाई हाम्रो विश्वासको आधार चाहिँ बाइबल धर्मशास्त्र हो। बाइबल धर्मशास्त्र हामी किन विश्वास गर्छौँ भनेदेखिलाई परमेश्वरले आफैले प्रेरणा दिएर, दर्शन दिएर, सपनामा दर्शन दिएर, स्वर्गदूत पठाएर उहाँले आफ्नो मन्तव्य मानिसमा प्रकट गर्नुभयो। किनभनेदेखिलाई सारा संसार सृष्टि गर्नु भएपछि मानिसलाई परमेश्वरले उहाँसँग रहनलाई, सङ्गति गर्नलाई बनाउनु भएको हो। र मानिस जातिले परमप्रभु परमेश्वरको सेवा गरून्, उहाँको आराधना गरून् भनेर परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो।
हाम्रो माइला डुकको फ्युनरल हुँदैछ। यो जर्जिया इङ्ग्लिस चोक क्रस्टन छेउमै पर्छ।
हामी प्रभुकै हौँ। यसैको निम्ति ख्रीष्ट मर्नुभयो र उठाउनुभयो भनेर कि उहाँ मरेकोबाट जीवित हुनु गवाहीतर्फ हो भने यो पावलले लेखेको पत्र पढ्दैछु म। पावल एकदमै सताउने व्यक्ति थिए, व्यवस्था व्यक्ति थिए। पछिबाट प्रभुलाई पाएपछि उनले धेरै ठाउँमा प्रचार गर्दछन् र बढी उनी मण्डली सञ्चालन गरेका छन्, प्रचार गरेका छन्। उनले भन्नुहुन्छ, यदि हामी बाँच्छौँ भने प्रभुको निम्ति परमेश्वरको वचनमा परमेश्वर भनेर जान्छ।
बनाउनु भयो कि उतै बनाएको?
त्यसो 4000 4,500 वर्ष अगाडि पनि।
ढुक मगरको
हामी जानेछौँ, त्यो आशामा हामी बढ्नुपर्ने हुन्छ।
यहाँ फ्युनरल सर्भिस हुँदैछ
हवस्, छोटो प्रार्थना उपस्थितको लागि।
आज।
परमेश्वर पिता, धन्यवाद चढाउँछौँ आजको विशेष यो शोकित अवस्थामा तपाईँ परमप्रभु परमेश्वरले हाम्रो बिचमा शोकित परिवारलाई सान्त्वना दिनको लागि विभिन्न समुदायबाट, विभिन्न ठाउँबाट यसरी भेला हुने मौका दिनुभयो र हाम्रो उपस्थितिले पनि परिवारलाई सान्त्वना मिल्न सकोस्। तपाईँको वचनबाट त पहिलोबाट सान्त्वना पाइसकेका छौँ।
यो उचालिन्छ, त्यसपछि उहाँ ढकनी लाउँछन्। यो ढकनी लगाएपछि मात्रै मट्टी दिन्छ।
कुला से ले नि पाले इरा चाहिँ हो पार्दा नि।
अब सकेका छौँ हामीले।
Okay, I just covered up the hole down here and we finish up. We're on our way.